चिकित्सा शिक्षाको शुल्क एकैपटक 300ले वृद्धि, विद्यार्थी आन्दोलित। रवि लामिछानेलाई आयोगले सोध्यो स्पष्टीकरण, तपाईँको उम्मेदवारी किन खारेज नगर्ने? आज मध्यरातदेखि मौन अवधि, के के गर्न पाइन्छ के के गर्न पाइँदैन सम्पूर्ण जानकारी आजकै समाचारमा। गगनलाई भोट माग्दै केकीले भनिन्, सफल राजनीतिज्ञको रूपमा उदय होस्। जब राहुल गान्धीको कार्यक्रममा नेपालको राष्ट्रिय गान बज्यो, विश्वकप विजेतालाई 42 करोड डलर दिने फिफाले कसरी कमाउँछ होला पैसा? गगनलाई भोट माग्दै प्रदीप खड्काले भने उहाँ भावी प्रधानमन्त्री, रेखा थापालाई भोट माग्दै मनिषा कोइराला। आम निर्वाचनले बजार भाउ फेरि उकालो लाग्दा उपभोक्ता दोहोरो मारमा। भारतमा 200 नेललाई र बँदेललाई गोली हानेर मारिँदै देशभरका विमानस्थलमा आजदेखि यान्त्रिक उडान परीक्षण गरिँदै। स्याङ्जामा निर्वाचन लक्षित सुरक्षा व्यवस्थापनमा कडाई, काठमाडौँ महानगरकी उपप्रमुख डङ्गलको निर्देशन, जोखिम नक्साङ्कनको काम तत्काल थालनी गर्नु। भक्तपुरमा एमालेको ऐतिहासिक जित हुन्छ, कम्तीमा 60,000 मत ल्याउँछौँ, नेता बस्नेतको भनाई। सप्तरी 2 अपडेट, उपेन्द्र यादव भर्सेस सीके राउत, 18 उम्मेद्वार मैदानमा। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेट, चुनाव विशेष अपडेटहरू, देशमा कहाँ के हुँदैछ यो विषयमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पुरा भिडियो स्किप नगरी हेर्नुहोला र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्नुहोला। समाचारको सुरुमा भारतमा राष्ट्रिय गान बजेको प्रसङ्गबाट। बुधबार भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धीको भारतमा जोडो यात्रा कार्यक्रम एक रमाइलो किस्साले चर्चित बन्यो। गान्धीले राष्ट्रिय गान बजाउन भनेपछि मञ्चमा नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी बज्यो। गीत बज्दा सबै उभिए। सुरुमा त गान्धीसहित सबैजना सहज पनि देखिए, तर केही क्षणपछि असमञ्जसताको स्थिति देखियो। बजिरहेको नेपालको राष्ट्रिय गानलाई रोक्दै गान्धीले भारतको गीत जनगणमन बजाउन निर्देशन दिए। फेरि पनि गान्धीले राष्ट्रिय गीत बजाउन भने दोस्रो पटक उनी नेपालको राष्ट्रिय गीत बज्यो। हुन त यो प्राविधिक गल्ती थियो, तर यो भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। केही समयको अन्यलपछि बल्ल भारतको राष्ट्रिय गान बज्यो। यो किस्सालाई लिएर राहुल गान्धी ट्रोल बनिरहेका छन्। महाराष्ट्र राज्यको वासिम भन्ने ठाउँमा आयोजित उक्त कार्यक्रममा गान्धीले 30 मिनटको भाषण पनि दिए। नेता गान्धी यति बेला भारतीय काङ्ग्रेसलाई गाउँसँग जोड्ने भन्दै भारत जोडो यात्रामा निस्किएका छन्।
अस्ति एकजना वयोवृद्ध नेताज्यूले राजनीतिमा हाम्रो प्रवेशलाई लिएर भन्नुभयो, डान्सर स्टेजमा नाचेको देखेर तल केटाकेटी नाच्छन् त, केही डराउनु पर्दैन। हामी भन्न चाहन्छौँ, बा ती केटाकेटी अब स्टेज चढेर नाच्ने भइसके, शीतल बतास दिएर जनतालाई नचाउने भइसके। देश बगाएर लैजाने, जनता बगाएर लैजाने तपाईँहरूको सुर न तालको नाच अब बन्द गर्नुहोस्। 5 वर्ष हामी नाचेको हेर्नुहोस्, तपाईँको घुँडा पनि दुख्दैन, मन पनि शान्त हुन्छ। अनि राति 12 बजे एलओडीमा गएर ऱ्याप गाए पनि गाउनुहोस्, अनुलोम विनुलोम गरे पनि गर्नुहोस्। यही जिल्लामा केही दिन अघि हाम्रो सवारी साधन र साथीहरूमाथि भौतिक आक्रमण भयो। आक्रमणकारीहरूसहित उहाँका केन्द्रीय नेताहरूसँग हाम्रो गफ हुँदा उहाँहरूले भन्नुभयो, चुनाव प्रचार प्रसारमा मान्छे मारामार त हुन्छ, तोडफोड त सामान्य कुरा हो। हामीले भन्यौँ, त्यस्ता नराम्रा कुराहरूलाई सामान्य बनाइदिएर यो देश बिग्रिएको हो। स्कुलमा किताब पाइएन सामान्य, किसानले मल पाइएन सामान्य, अस्पतालमा एम्बुलेन्स भेटिएन सामान्य, बलात्कार जस्तो जघन्य घटना सामान्य, मान्छेको ज्यान गयो सामान्य। व्यथितिलाई सामान्य देख्ने आँखाहरू बिग्रिएका हुन्। मङ्सिर 4 मा 2 थोपा घन्टी औषधि हालिदिनुहोस्, सब ठिक हुन्छ। आर्थिक रूपमा यो देश टाट पल्टिने स्थितिमा छ, तर कोही पनि उम्मेदवारहरूले देशको अर्थतन्त्रलाई एजेन्डा बनाएको देखिएको छैन। वडा अध्यक्ष बन्ने जसरी म बाटो पुरिदिन्छु, मन्दिर बनाइदिन्छु भनेर आएका छन्। हाम्रा सांसदहरूलाई बोल्न आउँदैन होला, लेख्न आउँदैन होला, तर सांसद भएर के गर्नुपर्छ भन्ने कुरा आउँछ। गलत राजनीतिज्ञहरू र गलत नेताहरू पनि लागु पदार्थ जस्तै हुन्। गलत राजनीति र गलत नेताहरू पनि लागु पदार्थ जस्तै हुन्। हामी कतिजनालाई वर्षौंदेखि यही दुर्व्यसनको बानी पनि परेको छ, तर अब मुलुकलाई दुर्व्यसनबाट बचाउने बेला आएको छ। मङ्सिर 4 गते भोट हाल्दा अलिकति हात काप्न सक्छ, दुर्व्यसन छोड्ने बेला हातहरू काप्छ, यो प्राकृतिक हो। तर फेरि पनि त्यही दुर्व्यसनीमा फस्नुभयो भने देश कहिल्यै सन्चो नहुने गरी बिग्रिनेछ। त्यो दुर्व्यसनबाट बचाउन घन्टी सञ्जीवनी बुटी भनेर आएको छ। त्यसैले vote for, vote for, vote for. धन्यवाद।
त्यस्तै अब प्रदीप खड्काको प्रसङ्ग। यति बेला कलाकार पनि सबथोक भुलेर चुनावमा होमिएको देखिन्छ। यो मामिलामा प्रदीप खड्का एक कदम अघि देखिएका छन्। अरबपति काङ्ग्रेस उम्मेद्वार विनोद चौधरीलाई भोट माग्न नवलपरासी पुगेका प्रेमगीत फ्रेम्ड अभिनेता खड्का बुधबार अर्का उम्मेद्वार गगन थापालाई भोट माग्दै गर्दा भेटिए। गगनको चुनावी घर दैलोमा पुगेर प्रदीपले उनको पक्षमा भोट समेत मागे। यति मात्र होइन, प्रदीपले गगनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि पनि सारे। दाईमाथि मलाई विश्वास छ, भावी प्रधानमन्त्रीको रूपमा आफूले आफूलाई जसरी दावेदारी देखाइरहनु भएको छ, म यसमा विश्वस्त छु कि आउनुपर्ने र सम्हाल्नुपर्ने नयाँ पुस्ताले नै हो, प्रदीपले भने। सँगै उभिएका उम्मेद्वार थापाले भने, हाम्रो पुस्ताको चर्चित मात्र होइन, सम्भावना भएको नायकले मैदानमै आएर मेरो पक्षमा भोट माग्नुभयो, म यसप्रति आभारी छु भनेर उनले भनेका छन्। त्यस्तै आज 12 बजेबाट मौन अवधि सुरु भएको प्रसङ्ग। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत बिहिबार राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोगले मौन अवधिलाई यसपटक स्थिर समय भनेर व्याख्या गरेको छ। निर्वाचन आयोगले दलहरूलाई प्रचार प्रसारको लागि दिएको 17 दिनको समय सकिएसँगै स्थिर समय सुरु हुने हो। 4 मङ्सिरमा हुने मतदानको 48 घण्टाको अवधिमा दल र उम्मेद्वारले प्रचार प्रसार गर्न पाउँदैनन्। राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ सङ्गठनले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न नपाइने जनाएको छ। उम्मेद्वार र दलका अन्य प्रतिनिधिलाई मात्र नभई सामाजिक सञ्जाल, अनलाइन छापा लगायतका माध्यमबाट पनि प्रचार प्रसारका लागि रोक लगाइएको छ। त्यस्तै अब रवि लामिछानेको प्रसङ्ग। रवि लामिछानेलाई जिल्ला निर्वाचन कार्यालय चितवनले स्पष्टीकरण सोधेको छ। चितवन 2बाट प्रतिनिधि सभामा उठेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लामिछानेलाई तपाईँको उम्मेदवारी किन खारेज नगर्ने भन्दै स्पष्टीकरण सोधेको हो। मुख्य निर्वाचन कार्यालय स्रोतका अनुसार नागरिकता सम्बन्धमा परेको उजुरीका विषयमा स्पष्ट पार्न लामिछानेलाई भनिएको छ। लामिछानेले पहिले पनि देश विदेशी नागरिकता लिएका कारण नेपाली नागरिकता कायम नरहेको भन्दै दुईजनाले आयोगमा उजुरी दिएका थिए। सोही उजुरीका विषयमा उनलाई 7 दिनभित्र जवाब पठाउन भनिएको र उनले पत्र पनि बुझेको जनाइएको छ। नागरिकताको विषयमा तपाईमाथि परेको उजुरीका आधारमा उम्मेदवारी खारेज गर्ने किन नगर्ने, यदि उजुरी साँचो होइन भने तपाईँका प्रमाणहरूसहित 7 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नु स्पष्टीकरण पत्रमा भनिएको छ। दर्शकवृन्द, चुनावको सङ्घारमा रवि लामिछानेलाई स्पष्टीकरण सोधिएको छ। यस विषयमा तपाईँको धारणा के छ? तपाईँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने I am with Rabi Lamichhane भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब मनिषा कोइरालाको प्रसङ्ग। नेपाली मुलुककी चर्चित भारतीय अभिनेत्री मनिषा कोइरालाले मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएकी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा चर्चित अभिनेत्री रेखा थापाका लागि भोट मागेकी छन्। पिता पुर्खा नेपाली काङ्ग्रेसको जन्मदाता भएर पनि अभिनेत्री कोइराला यही मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचनमा हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको मुद्दा बोकेको राप्रपाको पक्षमा खोलेकी छन्। मङ्गलबार काठमाडौँ क्षेत्र नम्बर 1 का राप्रपाका प्रतिनिधि सभाका उम्मेद्वार रविन्द्र मिश्रका लागि भोट माग्दै घर दैलोमा हिँडेकी कोइरालाले बुधबार एक भिडियो सन्देश मार्फत थापालाई भोट मागेकी हुन्। उनले भिडियो सन्देश मार्फत थापालाई निडर र हिक्मतवालीको संज्ञा दिँदै विजयको अग्रिम शुभकामना समेत दिएकी छन्। कोइरालाले मोरङ क्षेत्र नम्बर 3बाट त्यहाँका मतदाताहरूलाई यसपटक साहसी नारी थापालाई साथ दिन पनि अनुरोध गरेकी छन्। त्यस्तै भयो अर्को प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयले चिकित्सा शिक्षा स्नातक तहको पुनः परीक्षाको शुल्क बढाएपछि विद्यार्थीहरू विरोधमा उत्रिएका छन्। त्रिवीका लागि चिकित्सा शिक्षाको नेतृत्व गरिरहेको चिकित्सा शास्त्र अध्ययन संस्थान ह्वात्तै शुल्क बढाएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। यसअघि पुनः परीक्षाका लागि आवेदन दिँदा 2500 शुल्क लिने गरेकोमा अहिले आइओएमले शुल्क बढाएर 11,500सम्म पुर्याएको छ। आइओएम डिन कार्यालयले सम्बन्धन प्राप्त कलेजलाई पठाएको पत्र अनुसार पुनः परीक्षाको लागि आवेदन शुल्क प्रति विषयको 3000का दरले लिनुपर्छ। बढीमा 9000सम्म लिन पाइन्छ। यसको मतलब 4 वा सोभन्दा बढी विषयको पुनः परीक्षा दिनु परे पनि 9000 भन्दा बढी भने तिर्नु पर्दैन। यसबाहेक परीक्षा फार्मका लागि मात्रै भनेर छुट्टै 2500 तिर्नुपर्ने विद्यार्थीहरू बताउँछन्। विद्यार्थीहरूका अनुसार यसअघि जति विषयको परीक्षा दिए पनि 2500 मात्रै तिरे पुग्थ्यो। अहिले पटक पटक 220% देखि 360% सम्म शुल्क बढाउनु अन्याय भएको गुनासो विद्यार्थीहरूको रहेको छ। त्यस्तै भयो मूल्य वृद्धि सम्बन्धी जानकारी। खुला अर्थतन्त्रमा भएको मुलुकमा प्रतिस्पर्धामा मूल्य निर्धारण हुन्छ भन्ने मान्यता हुन्छ, तर नेपालको बजारलाई हेर्ने हो भने मौसमी मूल्य वृद्धिले उपभोक्ता हैरान भएका छन्। चाडबाड सकिँदा बित्तिकै आएको आम निर्वाचनले बजार भाउ फेरि उकालो लाग्दा उपभोक्ता दोहोरो मारमा परेका हुन्। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि आय व्यय विवरण प्रस्तुत गर्दै यो वर्ष मूल्य वृद्धि 7%मा सीमित राख्ने आश्वासन दिनुभयो। केन्द्रीय बैङ्कको पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि पहिलो चौमास बित्दा 8.5% बढी छ। यो तथ्याङ्कले मूल सरकारको निर्णयमा नियन्त्रणमा छैन भन्ने पुष्टि हुन्छ। परनिर्भर अर्थतन्त्र भएको मुलुकमा समय समयसँगै मूल्यवृद्धिले उपभोक्ता हैरानमा छन्। लगातार भाउ बढेको सँगै सोही मूल्य कायम रहने प्रविधिले नेपालको व्यापारिक प्रणालीमा बारम्बार प्रश्न उठ्ने गरेको छ। संविधानले नै उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय उपभोग्य वस्तुको उपभोगलाई सुरक्षित गरेको छ। स्थानीय तहदेखि केन्द्रसम्म गरेर झन्डै हजारको रूपमा सङ्ख्यामा नियमनकारी निकायहरू छन्, तर उपभोक्ता कहिले पनि मूल्यमा, कहिले गुणस्तरमा त कहिले परिणाममा ठगिने क्रम रोकिएको छैन। बजार व्यवस्थापनको प्रणालीको विकास गर्न नसक्दा बजारको अराजकता नियन्त्रण हुन सकेको छैन। दसैँ तिहार लगायतका ठूला चाडबाडमा चर्को वृद्धिको मार खेपेका नेपाली उपभोक्ता यतिबेला चुनावको चेपुवामा परेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, भारतको बिहार राज्य अन्तर्गत दरभङ्गा विमानस्थल आसपासमा रहेका करिब 200 नीलगाई र बँदेलहरूलाई गोली हानेर मारिएको छ। नीलगाई र बँदेलहरू बारम्बार विमानस्थलमा प्रवेश गरी आवतजावत गर्दा विमानस्थलमा दुर्घटनाको उच्च जोखिम बढेको छ। नीलगाई र बँदेलहरूलाई बेहोस बनाएर अन्यत्रै लैजाने प्रयास असफल भएपछि गोली हानेर मार्ने निर्णय गरेको त्यहाँका अधिकारीहरूले बताएका छन्। दरभङ्गा जिल्ला वन कार्यालयले विमानस्थल आसपासका नीलगाई र बँदेल मार्ने निर्णय गरेको हो। सोही विषयमा विश्व वन्यजन्तु कोषलाई पनि जानकारी गराएको वन कार्यालयका प्रमुख सुधीर कुमार गुप्ताले बताउनु भएको छ। त्यस्तै अब सुनिता डङ्गोलको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विपद व्यवस्थापन विभागका अधिकारीहरूलाई जोखिम नक्साङ्कनको काम तत्काल थालनी गर्न आग्रह गरेकी छन्। आज उनकै कार्यकक्षमा विभागको जिम्मेवारीमा परेका काम र त्यसको प्रगतिका विषयमा जानकारी लिँदै यस्तो आग्रह गरेकी हुन्। उनले भनेकी छन्, सहरको अवस्था र विशेषता जान्नका लागि जोखिम अवस्थाको सूचना प्राथमिक सूचक हो। यसका विषयमा हामीलाई थाहा हुनुपर्छ। डङ्गोलले सहरमा रहेका पेट्रोल पम्पहरू र ग्यास डिपोमा भण्डारण तथा वितरणका लागि मापदण्ड आवश्यक भएको बताएका छन्। सहरमा रहेका पेट्रोल पम्पहरू, ग्यास डिपोहरू सम्भावित ठूलो दुर्घटनाको माध्यम बन्न सक्छन्।
यत्रो ठुलो समूहलाई कसरी सम्बोधन गर्ने हामीले कहिले जानेका छैनौँ। तर हामीलाई के थाहा छ भने रवि लामिछानेबाट सुरु भएको पार्टीको नियत ठिक छ र हामी पछाडि बसेर राम्रो काम गर्न सक्छौँ। बोल्नेहरू उनी अरूले नै बोलुन् जो पहिलेदेखि बोलिरहेका छन्, उनीहरू अहिले पनि बोलिरहेका छन्। उनीहरूले के भने, जब पार्टीको नाम राखियो उनीहरूले भने पार्टीको नाम यो हुनै सक्दैन, तर पार्टीको नाम राखियो। त्यसपछि उनीहरूले भने दुई चारजना मान्छे त हुन् यिनीहरूलाई पत्याउने, तर हामीले 130 जना प्रत्यक्षमा 110 जना समानुपातिकमा अब्बल योग्य मान्छेहरू राख्यौँ। अनि उनीहरूले भन्न थाले एउटा रविले चाहिँ जित्छ कि, तर रविले जितेर के हुन्छ र? त्यसपछि उनीहरूले बोली फेर्न थाले, चितवनले देखाइदियो रविले जित्छ जित्छ, र चितवनमा यसरी घन्टी बज्यो कि देशभरि गुन्जिन थाल्यो। र उनीहरूले भन्न थाले राष्ट्र पार्टी बन्छ होला तर सरकार बनाउन सक्दैनन्। अब फेरि जुन घनत्व छ घन्टी बजेको देशव्यापी झन् चर्को सुनिन थाल्यो। तब उनीहरू भन्छन् यो रवि लामिछानेको नागरिकतै छैन। नेपालमा जन्मेको मान्छे नेपालको नागरिक कुनै देशको हुन्छ कि नेपालको हुन्छ? एउटा कागजले मान्छेलाई जमिनबाट निकाल्न सक्छ, मान्छेको मनबाट निकाल्न सक्छ? रवि लामिछाने हाम्रो मन मनमा छ र हामी यी कुराहरू के गर्छौँ भने हामी कामबाट पुष्टि गरेर देखाइदिनेछौँ। र उनीहरू अहिले आत्तिएका छन्, उनीहरू कराइरहन्छन्, तर हामी जहाँ छौँ, जे छौँ त्यस्तै छौँ, झन् मान्छेसँग नजिक भइरहेका छौँ। यो मास जुन यहाँ उपस्थित भएको छ, यो देशभरि उपस्थित हुन सक्छ। यति भन्दै म मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। घन्टी सम्झिनु होला मङ्सिर 4 मा।